हाम्रो गाउँको मेन रोड हो, हेर्नु नि। खोइ गोर्खे किचन। यो चाहिँ पुसुमबेङ कमान हो। हाम्रो समाज घर स्थापना भएको चाहिँ हेरौँ है कस्तो रहेछ। यस्तो टल्काइदिन्छ योले। लिपाई पोताइको काम चल्दैछ बिस्तारै। लक्ष्मण रेखा जतिको भने अब त हामी त पस्नु पाउँदैन नि अब यो भित्र त। सुतिरहेको छ, उसको लागि कुकुरो रेडी छ मेरो छोराको लागि। पापा चाहिँ एकछिन घुम्नु गएको माथि। आउँदैछु ल, एकछिन माथिसम्म गएर आउँछु। ल तपाईँहरूलाई माथि एकदम रमाइलो रमाइलो मेरो गाउँको टुर गराउँछु। ल दिन मजाको भइरहेको छ। अनि यहाँबाट त फेरि कालो हुँदै आएको हो, फेरि पानी पर्ला जस्तो देख्दैछु। र म एकछिन चाहिँ माथि गएर आउँछु, दोकान गएको खासमा चाहिँ म। ल मजाको भयो दिन, हेर्नु नि। ल तपाईँहरूलाई मेरो गाउँ वरिपरि पनि देखाउँछु, घुमाउँछु। ल हेर्दै गर्नु होला। लु हाम्रो गाउँको मेन रोड हो, हेर्नु नि। सिमेन्ट छापेर अलिकति सम्म बनाएको छ, फुल फुलिरहेको छ। यसलाई बगनबेली भन्छु, तपाईँहरूले के भन्नुहुन्छ? अनि यहाँ माथितिर तपाईँहरूलाई लगेर जाँदैछु, हेर्दै गर्नु होला। उहाँ हेर्नुहोस् त, दामी फल पाकिरहेको रहेछ। के फल होला यो? अब लु दिनुहोस् त मम्मी। यसले लुगा धोएको पानी पर्ला जस्तो हुँदैछ। खोइ हो त्यो हो त्यो भन्छ। ए यी
याम छ भाइ, यी।
छोडिदिनु हौ त्यो।
याम छ नि त यी।
इन्द्रेणी होइन नि फेरि यो। इन्द्रेणी पनि खाँदो रहेछ भनेर फेरि
इन्द्रेणी खान्छ नि अझ।
तितो हुन्छ नि त अन्त। यो त गुलियो हो, यो चाहिँ गरेन्डोल हो, प्यासन फ्रुट।
इन्द्रेणी उयसमा।
ए इन्द्रेणी जस्तो देख्दो रहेछ नि त। लु हेरिहाल्नुहोस् गाउँघरको गोर्खे किचन कस्तो दामी भइरहेको रहेछ। योहरू लिप्ने हो, आमाले लिपेको, त्यसले मैले लिपेको भन्दैछ। ल हेर नि, फुलहरू फुलेर ढकमक्कै हो, क्या मजाको फुलेको छ हेर्नु। श्री गणेशाय नमः। यो चाहिँ हाम्रो अप्पर तुङसुङ डाँडाको गणेश मन्दिरको दर्शन तपाईँहरूलाई। ल यहाँदेखिको यस्तो छ, यहाँदेखि उता हाम्रो गाउँ हो, यहाँदेखिको उता पुसुमबेङ कमान पर्छ, पुसुमबेङ बडाकोटी। अनि तपाईँहरूलाई यहाँनिर एकदमै दामी फुलिरहेको छ यो फलेदोले, हेर्नुहोस् त, त्यो देखाउँछु तपाईँहरूलाई। योपालि चाहिँ अति नै राम्रो फुल्यो फलेदोले, यतिको मैले नोटिस गरेकै थिइनँ। हेर्नुहोस् ल, ए अझै निकै झरेछ। अस्ति आउँदा त आम्माम यस्तो दामी फुलेको थियो कि, ड्याम्मै फुलेको थियो। ए हेर्नु त, ए त्यहाँतिर छ, योले फुलेको छ, यसले फुलिसकेर पनि झरेछ, यतातिर निकै झरिसकेछ। यो चाहिँ पुसुमबेङ कमान हो, यहाँदेखि उकालो पुसुमबेङ पर्छ। हाम्रो बाटो बनिँदै आउँदैछ, यसो बनेर यहाँ तलसम्म बनिन्छ गैरी गाउँसम्म। यस्तो छ। ल क्या मजाले फुलेको थियो हेर्नुहोस् न, फुलेको छ। ए योहरू पनि सबै पुसुमबेङ कमान हो, यो नयाँ पत्ती हालेको छ। यो चाहिँ ठिक्कै यो म यहाँनिर जहाँ उभिरहेको छु यो चाहिँ सिमाना हो, यहाँदेखि छुट्टिन्छ। यता तुङसुङ कमान, यता पुसुमबेङ कमान। हाम्रो तुङसुङ कमान चाहिँ बन्द अवस्थामा छ निकै सालदेखिको। ल हेर्नु नि, आमामा क्या मजाको भइरहेको छ फुल। यहाँनिर तपाईँलाई फोनबाट खिचेर देखाउँछु। ल यहाँदेखिको उकालो हामी हिँड्दै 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 पहिला स्कुल पढ्दाखेरि हिँड्दै हिँड्दै जान्थ्यौँ आउजाउ गर्नु। यहाँदेखि घुम चाहिँ हिँडेर जान्थ्यौँ, झन्डै हामीलाई 2-2.5 घन्टा लाग्थ्यो हिँडेर घुम पुग्नु। अहिले त गाडीमा आधी घन्टामा पुगिहाल्छ घुमपाट। ल यस्तो छ गाउँघरको बाटो। ल यो चाहिँ बनिएको रहेछ ग्राम पञ्चायतको अन्डरमा। ए यो बाटो लगभग कति 80 मिटर जस्तो बनिएको रहेछ। ल यसको लागि बनिँदैछ त्यहाँ। इ हाम्रो आगोले बनाइदिनु हुँदैछ यसको लागि डाइट। यो खालको डाइट खाँदो रहेछ नि त हो। हेर्नु हेर्नु ल, हाम्रो यहाँ चाहिँ हो समाजघर। तपाईँहरूलाई त्यो पनि देखाउँछु हाम्रो प्रगति परिवारको समाजघर। हाम्रो समाजघर स्थापित भएको चाहिँ 2000 सालमा हो। हेर्नुहोस् त, ए त्यही त अस्तिको हावाले है। लु यस्तो छ समाजघरभित्र लाग्यो। आमामामा, बाँस लानु हुँदो रहेछ कोपाले। लु यस्तो छ गाउँको बाटोघाटो भयो, भारी पुग्यो, घर आइपुगेर पुग्यो कि भारी। के को लागि बाख्रा? लु हाम्रो काकाले बिहानदेखि घाँस काटेको अहिले आइपुगेर चाहिँ भारी पुगेछ। लु न उसले पठाएको यहाँ अन्डा करी खाने अरे,
पाक्यो, भात पनि पाक्यो। अँ गएन ल।
दामी पो हुन्छ त्यो।
सर्फको अहिले
हेर ल, लु हेरौँ है कस्तो रहेछ।
नयाँ फल
ए
गरेर स्मेल दामी छ है खै।
साँच्ची क्या मिठो हुन्छ। खाऊ न, यो चिनी भन्दा पनि गुलियो छ, पत्ताएन होला। खाऊ त। हो क्या दामी छ, सेटिस रहेछ नि, सेटिस।
भयो। खै
किन मन परेन? यत्तिको गुलियो छ, चिनी हाल्दा पनि हुँदैन। लु फेरि दिन बिग्रेर आयो। अब घरको घरेलु काम कुरा गरौँ। एक चक्कर तपाईँहरूलाई मेरो गाउँ घुमाइहालेँ, देखिहाल्नु भयो। ल भनिराख्नुहोस् भिडियोमा। हेरिहाल्नुहोस् है मेरो बुढीको काम। यस्तो टल्काइदिन्छ कि उसले। त्यो बिच स्टिल जुत्ता हाल्नु हुँदैन नि यहाँ, उयसको स्क्र्याचको उयो देख्छ नि फेरि, मार्क स्क्र्याच मार्क देख्छ नि फेरि।
दुइटै नै
ल ल अब हाम्रो घरेलु कामकाज धमाधम हुँदैछ दिउँसो चाहिँ।
धम्म धम्म काम। यहाँ त खाऊ न। यसो गर्नुपर्छ, यस्तो गर्दा त्यति पनि खेर पुछ्नुपर्छ कि।
ल
ल
लु हेर्नु त, आमामा ब्रान्ड न्यू बनाइदियो त हौ।
है, फुक्क जस्तो आउँछ कि।
ल त दिउँसोको लन्च सक्यो अब। ए मेरो बुढीको यहाँ लिपाई पोताइको काम चल्दैछ बिस्तारै,
हामी त छिटो छिटो गर्नुपर्छ नानी कमाल त काम त।
सनाकसिनिक पार्ने। अनि बुढाबुढीको मेरो पनि माथि त्यस्तै चल्दैछ, लिपाई पोताइ नै चल्दैछ। मैले चाहिँ माथि पुट्टी लाउँदैछु। ल ल मैले चाहिँ यहाँनिर ए यो डबल कोट गरेको मैले। हाम्रो यही बेड अहिले अलिकति हाम्रो रुम अलिकति चेन्ज भएको छ, यो ऐनाहरूमा आएको छ। यहाँसम्म चाहिँ डबल कोट गरिसकेँ, यहाँदेखि उता छ अलिकति। लु त्योमा अब ट्याङ्की ट्याङ्क गरिदिइहाल्ने। ए लु मेरो बुढीले त उता देखाउँछु उसले कस्तो लिपेछ हेर्नुहोस् है, हाम्रो गोर्खे किचन कस्तो लिपेछ। ए यहाँदेखिको पुरा। अब त यो त लक्ष्मण रेखा जतिको भने अब त हामी त पस्नु पाउँदैन नि अब यो भित्र त। अहिले नसकिन्जेल त मार्छ फेरि है त्यहाँनिर।
अब त कम जानु पाएन।
अब त त्यो त No entry, trespassers will be prosecuted भइहाल्छ त्यहाँनिर अब गयो भने। लु फाइनली है कामसाम सकेर नुहाइधुवाइ गरियो, साफसफाइ लुगाफाटा धुवाइ हुँदैछ। मेरो बुढीले पनि ड्याङ्के ड्याङ दिँदैछ, मैले हेल्प गर्दैछु है।
हाल्नु पऱ्यो नि त होइन। त्यसै दुइटा भाँडामा त सुविधा हुन्छ नि त त्यो पखाल्नु।